नमस्कार साथीहरू, एकचोटि फेरि स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक इन नेपालमा। साथीहरू, भिडियोको थम्बनेल अनि टाइटल हेरेर बुझिसक्नु भएको होला, धेरैजनालाई आफ्नो मोबाइलमा नेपाली टाइपिङ गर्न एकदमै नै गाह्रो भइरहेको हुन्छ। त्यसैले आज म तपाईहरूको लागि यही टपिकमा भिडियो लिएर आएको छु। हेर्नुस्, म तपाईहरूलाई नोट्समा लिएर गइरहेको छु र अहिले हेर्नुस्, नेपाली टाइपिङ गर्दा त्यो कुनै अप्सन छैन नेपाली टाइपिङको, यो इङ्ग्लिस टाइपिङ नै भइरहेको छ। र त्यही नेपाली टाइपिङ कसरी इनेबल गर्ने आफ्नो मोबाइलमा, त्यही कुरा तपाईहरूलाई आज म यो भिडियोमा बताउने छु। सो तपाईहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। ल साथीहरू, हामी आफ्नो भिडियो सुरु गरौँ। साथीहरू, सबभन्दा पहिला तपाईहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस्। हेर्नुहोस्, म प्ले स्टोरमा गएँ अनि प्ले स्टोरमा गइसकेपछि तपाईहरू सिम्पली यता गएर नेपाली किबोर्ड लेखेर सर्च गर्नुहोस्। हेर्नुहोस्, नेपाली किबोर्ड यता हेर्नुहोस् लेखेको नै छ। तपाईहरू नेपाली किबोर्ड लेखेर सर्च गर्नुहोला। अनि हेर्नुहोस्, तपाईहरूनिर यो फर्स्टमा यो एप आउँछ। तपाईहरू अर्को कुनै पनि नेपाली टाइपिङ एप इन्स्टल नगर्नुहोला, यो हाम्रो नेपाली किबोर्ड नै तपाईहरू इन्स्टल गर्नुहोला। यो एकदमै नै सजिलो छ चलाउन। सो तपाईहरू सिम्पली यसलाई इन्स्टल गर्नुहोला। अनि हेर्नुहोस्, म इन्स्टलवाला अप्सनमा ट्याप गरेँ। अनि हेर्नुहोस्, यो इन्स्टल भइहाल्यो। अनि सिक्युरिटी स्क्यान भइरहेको छ, तपाईहरू हुन दिनुहोला। अनि त्यसपछि यसलाई ओपन गर्नुहोला। अनि हेर्नुहोस्, मैले यो ओपनवाला अप्सनमा ट्याप गरेँ अनि एलाउ गर्नुहोला। अनि त्यसपछि यता हेर्नुहोस्, इनेबल गर्नुहोस्को अप्सन छ, त्योमा तपाईहरू सिम्पली टच गर्नुहोला। अनि हेर्नुहोस्, म योमा टच गरेँ। अनि त्यसपछि तपाईहरू यो तेस्रो नम्बरमा जुन हेर्नु भइरहेछ हाम्रो किबोर्ड, त्यो अहिले अफ छ, त्यसलाई तपाईहरू सिम्पली अन गर्नुहोला। अनि हेर्नुहोस्, यो अफलाई म अन गरिदिरहेको छु। अनि योमा टच गरेँ। अनि त्यसपछि ओकेमा टच गर्नुहोला। अनि फेरि त्यसपछि तपाईहरू ओकेमा टच गरिदिनुहोला। अनि यो अन भइहाल्छ। त्यसपछि तपाईहरू सिम्पली यसलाई कट गर्नुहोला यसरी। अनि त्यसपछि अब हेर्नुहोस्, तपाईहरू आफ्नो मोबाइलमा रहेको यो हाम्रो किबोर्ड फेरि ओपन गर्नुहोला। अनि हेर्नुहोस्, यो हाम्रो किबोर्ड छ यता, त्यसलाई म ओपन गरेँ। अनि अब हेर्नुहोस्, तपाईहरू सिम्पली यो चयन गर्नुहोस्को अप्सन छ, चयन गर्नुहोस्, त्योमा टच गर्नुहोला। अनि यो फर्स्टमा छ जीबोर्ड अनि तल छ हाम्रो किबोर्ड। तपाईहरू सिम्पली यो हाम्रो किबोर्ड सेकेन्डवाला अप्सनमा टच गर्नुहोला अनि ओकेमा टच गरिदिनुहोला। अनि हेर्नुहोस्, यो चयन भइहाल्यो। अनि अब हेर्नुहोस्, यो किबोर्ड इनेबल भइहाल्यो। अनि अब तपाईहरूलाई म नोट्समा लगिरहेको छु। अनि नोट्समा लगेर तपाईहरूलाई अब म लेखेर हेराइदिरहेको छु। हेर्नुहोस्, जस्तै मलाई नेपाल लेख्नु छ, नेपाल, हेर्नुहोस् नेपाल लेखाइहाल्यो। यो इङ्ग्लिसमा लेख्नुहुन्छ भने नेपालीमा टाइप हुन्छ। अनि हेर्नुहोस्, नेपाल लेख्नको लागि मैले के गरेँ, NEPAA, पा लेख्नको लागि डबल ए गर्नुहोला। हेर्नुहोस्, आ आ डबल ए ट्याप गऱ्यो भने पा भइहाल्यो, नेपा अनि यल, ल नेपाल। अनि यसरी तपाईहरू टाइप गर्न सक्नुहुनेछ। जस्तै म आफ्नो नाम लेखेँ क र अनि न, अनि हेर्नुहोस् करण पनि लेखाइहाल्यो। अनि यसरी तपाईहरू टाइप गर्न सक्नुहुनेछ। तपाईलाई जे टाइप गर्नु छ त्यो टाइप गर्न सक्नुहुनेछ। अनि यदि तपाईहरू चाहनुहुन्छ कि म नेपाली फन्टमा नै टाइप गर्छु भने तपाईहरू सिम्पली यो झन्डावाला अप्सनमा टच गर्नुहोला। अनि हेर्नुहोस्, एकचोटि अझै टच गर्नुहोस्। अनि हेर्नुहोस्, यो नेपाली फन्ट पनि आइहाल्छ। अनि तपाईहरू नेपाली फन्टमा पनि ट्याप गर्न सक्नुहुनेछ। तर योमा टाइप गर्न मलाई एकदमै नै गाह्रो लाग्दै रहन्छ, त्यसैले म सिम्पली यो इङ्ग्लिसवालामा नै टाइप गर्छु। अनि त्यसपछि तपाईहरू चाहनुहुन्छ कि मलाई इङ्ग्लिस किबोर्ड नै चाहिन्छ, त तपाईहरू सिम्पली यो झन्डावाला अप्सनमा टच गरिदिनु होला। अनि हेर्नुहोस्, यो तपाईको इङ्ल्यान्डको झन्डा आइहाल्छ। अनि तपाईहरू सिम्पली यो इङ्ग्लिसमा टाइप गर्न सक्नुहुनेछ। अनि हेर्नुहोस्, अब म यो इङ्ग्लिसमा पनि टाइप गर्न सक्छु। ल साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। जय नेपाल।